गएको छ। दुईजना मान्छेको चाला मलाई ठिक लागेन है मलाई।
गर्दैछ।
Hello guys, welcome back to my YouTube channel. अनि आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। अनि यहाँ सुन्नु न साथीहरू, अनि के आज चाहिँ क्या यो रियाक्सन, यो हेर्नु न, यो मेरो एकछिन एकछिन यो होइन गरेर आउँछु, यो होइन, यो मैले लिपस्टिक लगाएको छु कि यहाँसम्म। जिन्दगीमा मैले कहिल्यै पनि यस्तो लिपस्टिक लाउँदिनँ, लायो भने सिम्पल यति यति लाउँछु। अनि आज चाहिँ यसरी लगाएको छु कि होइन। अनि त्यहाँबाट म चाहिँ जाँदैछु कि माथिल्लो घर दिदीहरूसँग गफ गर्नु, अनि त्यहाँबाट कस्तो रियाक्सन आउँछ भनेर क्या। अनि त्यहाँबाट यो देख्छु अनि के भन्नुहुन्छ होला कि भन्नुहुन्न कि, यहाँ भिडियोमा चाहिँ फेरि त्यति राम्रो क्लियर आएको छैन रहेछ। अनि त्यहाँबाट फेस टु फेसमा चाहिँ अलिक क्लियरै छ। अनि मेरो छोरीलाई पनि यसरी लगाइदिएको छु कि यसरी। अनि अब हामी के गर्ने अरे छोरी?
प्र्याङ्क।
होइन हौ, माथिल्लो घर दिदी, माथिल्लो घर तिप्पा र तिम्मालाई देखाउने अनि के भन्नुहुन्छ होइन। अनि त्यहाँबाट हामी ल अब एकछिन हामी त गफ गर्नु पाएको हो भन्दै जानुपर्छ कि। अनि त्यहाँबाट के भन्नुहुन्छ होला, आज नेन्सी र उसको मम्मीले के खालको लिपस्टिक लगाएको भन्नुहुन्छ कि हुन्न ल। यस्तो गर त। ल ल साथीहरू, अब हामी गएको ल माथिल्लो घर गफ गर्नु जाउँ। भन्दा त दिदी नै हुनुहुन्न रहेछ क्या, देखिएन त।
म मात्र छु है, दिदी छैन है घर। गइसक्यो त, खोइ त हाँसेरै गइसक्यो क्या त तपाईँको।
छैन, गएको छैन।
ए देखिँदैन तपाईँको नेन्सीको त मात्रै
यो के पर्यो भिडियोमा चाहिँ देखिया छैन त्यति, तर फेस टु फेसमा चाहिँ देखिया छ मजाले।
ए भिडियोमा अलिक क्लियर
ल ल अब यहाँ पर्खिन्छु अनि आउनुहुन्छ के भन्नुहुन्छ के हुन्न, त्यतिकै गफ लाउनु पर्यो।
ल ल ल,
ल ल ल
लाइक कमेन्ट सेयर सब्सक्राइब।
ल ल ल ल।
ल
मेरो लिपस्टिक देखेर हाँस्नु भयो कि? ल
ल ल
अब हेमन्त बहिनीको रियाक्सन चाहिँ देखिहाल्नु भयो होला साथीहरू होइन। हेमन्त बहिनी चाहिँ ओभर हाँस्नुभयो मेरो लिपस्टिक देखेर। अब हेमन्त बहिनीको मम्मी हुनुहुन्छ यहाँनिर तल जानुभएको छ, आएर के भन्नुहुन्छ म पर्खेर बसिरहेको छु साथीहरू। म चाहिँ सिम्पल केही भन्दिनँ, यहाँ आएर त्यतिकै दिदी यसो त्यसो गफ लाउँछु क्या। अघि दिउँसो म धरान गएको थिएँ अनि म यतिकै पो गएको थिएँ हौ दिदी भन्छु कि, अनि के भन्दो रहेछ। अनि अहिले रियाक्सन हेरौँ ल हेमन्त बहिनीको मम्मीको।
ल ल, I'm waiting है भ्लगमा, यो भ्लग वेटिङ।
ल ल ल, यो त छोटो हुन्छ होला, अब आइहाल्छ, राम्रो सक्सेस भयो भने आउँछ छिटो, नगर न।
कहिले आउँछ? कहिले आउँछ? भोलि नै हालिहाल्नु छिटो छिटो।
ल यो दाइले त केही रियाक्सन गर्नु भएन।
नेन्सीलाई झम्टै झन्। नेन्सी मम्मीलाई प्र्याङ्क हानिदेऊ न।
ल ल ल ल बहिनी,
नेन्सी
हजुर।
ल ल।
फेरि होला।
कहाँ गएछ?
एकछिन गफ गर्नु आएको त मान्छे त भागेको भागेकै है।
कहाँ गएछ? बाहिरको मान्छेले घर पर्खिरहेको छ, धनी चाहिँ हरायो।
छैन रहेछ।
हे भगवान्,
हामीले सुन्तला सुन्तलाहरू खाइसक्यो।
सुन्तला खाइसक्यो कटला त
ल सर्पलाई त एउटा बट्टामै पो यसो यसो गरेर बट्टामै लाग्यो ल।
हामी त अनि यहाँनिर अब गफ गर्नु आएको, एकछिन गफ गरौँ सरौँ।
पाहुना पुऱ्याउनु गएको, अनि त्यसपछि त्यत्तिकै एकछिन गफ गरिहालेँ नि। यहाँ गफ गरौँ न, यो गफ कसले ढोका लगाएको हो?
ए यो चेताउनु पर्ने? ए
यो गफ गरौँ त। मैले हिजो यो गफ गर्न बोलाएको कि, तर कोही आउनु भएन कि गफ गर्नु न भनेर बोलाएको।
हो,
एउटा चाहिँ मोबाइल दिन्छ कि भनेर मान्छे अझै आउँदैछ।
यता आइज छोरी, यता।
होइन, बत्ती अर्को बाल्नु भएर।
जसले बेइमान गर्छ कि जिन्दगानीमा अनि कसले पो बजाउँदैछ है
अब फेरि के गर्नु भने अर्को यो गर्नु
कसो गर्नुपर्ने यो
यो?
यो सबै उदाहरण।
काम पनि लाउनु थाल्नुभयो त गाइजहरू। हेर्नु त, एकछिन गफ गर्न आएको अरे यस्तो।
अनि काम नगर्नु त अनि आए यो हात पनि चलाउने, मुख पनि चलाउने।
मुख चलाउने,
अनि के गर्नु?
मुख चलाउने भनेर अनि के अनि यतिकै घोप्टो परेर बस्दा कहाँ हुन्छ नि होइन? होइन नानी, होइन छोरी। Welcome,
पल्लोपट्टि र पट्टि बसेको छु।
यहाँ आउनु न, मेरो लाइफ छैन आज। न म लाइभ नबसेको आज।
गाउनु है गाउनु ल।
लाई
0 0 0 0 0 उस्तै उस्तै भइएछ आज त।
लाइभमा हुनुहुन्छ?
लाइफमा बसिरहेछ।
कसलाई देखाउनु भएको? हेमता बहिनीलाई?
हेलो हेलो, welcome welcome. एकजना आउनु भएको थियो, जानुभयो।
जाडो भनेर छ त यहाँ त।
बहिनी पनि आउनुभएको छ। ऊ यहाँ उ त्यहाँ राख्नु न मोबाइल,
यहाँ तातो छ, यहाँ बस्नु न, तातो छ।
कस्तो तातो छ।
यहाँ राख्नु न मोबाइल, अनि यहाँ बस्नु।
बर्कोर्ने हो, बर्कोले भुइँमा बस्नु भएको छ तपाईँहरू।
कति तातो रहेछ भुइँ, तातो छ नि त, म त भुइँमै बसेको।
आउँछ।
लु खेताला त डह्रो छ त है यहाँ त।
यो पनि चाहियो।
कसले फेरि सुन्तला बजाइहाल्छ आमा।
खोइ अघि आउने अगाडि
ऊ अर्को अमिलो छ भने ऊ एउटा ढल्किराखेको छ। अमिलो अमिलो छैन
अघिको
सक्यो
भनेको
टोलीहरूले हो,
सुन्तला सबै, सक्यो सुन्तला सबै
दुईवटा कि तिनवटा छ।
ल है
अगाडि आउने
दिनु न
गाइजहरू,
टोलीले भेटेको त्यो चाहिँ अलिक सेकेन्ड
केटाकेटीहरूलाई।
अब किचनलाई भोलि दिनु।
थर्ड फोर्थमा आउने त भेटेन।
अब लिएर जाऊ। म चाहिँ किचन कतिचोटि खोल्नु, अघि नै छुचुन्द्रो मारेको, छुचुन्द्रो पसेर उहाँ पुगेर मारिहाल्यो।
हामी चाहिँ बोडी केलाउनु धमाधम छ
ऊ त्यो के पर्दैन
यस्तो पनि हुँदो रहेछ हौ।
साथीहरू है।
माइलीलाई दिनु न, माइलीलाई।
ए हुन्छ त, यहाँ त तातो पो रहेछ यो।
माइली त भुइँमै बस्ने न्यानोमा तातै छ अरे।
मोबाइल ह्याङ
लु बर्बाद
ल गाइजहरू उ त्यहाँ
भइहाल्यो।
भयो।
राख्नु न टक्कसँगले, अनि त्यहाँबाट गीत गाउँदै गीत गाउँदै यस्तो
ड्र ड्र अरे है। लु
के ए त्यो के एउटा हातले मसारेको छ, मसारेको छ।
पका के गर्नु, यस्तै छ जिन्दगी।
केलाउने कोटाउने चाहिँ होइन बेकार।
अनि कहाँ भिडियो यस्तो गरेर
भिडियो
के गर्दैछ,
के हेर्नु भएको
आज जे भए पनि छ नि त्यहाँ टालिएको टाँसिएको आज छ जे भए पनि त्यहाँ।
के गर्दै आज के चाहिँ गरेको छ?
के गर्नु हो?
के गर्नु होइन,
दुईजना मान्छेको चाला मलाई ठिक लागेन।
आज खतम खै
मैले अघि थाहा पाइसकेँ। के हो,
के हौ,
भन्नु मिलेको
के गरेको छु हौ मैले? ल के गरेको छु?
भन्नु मिलेको छैन,
के गरेको छु त?
के टालिएको छ अरे यिनीहरूको?
मोबाइल
ह्याङ भएर मरिगयो। अब त्यसो के गर्दा
मरिगयो। आयो
यहाँ दुईजना मान्छेको चाला मलाई ठिक छैन रहेछ भन्ने मलाई थाहा भयो कि।
यस्तो
ल है ल है ल है।
म चाहिँ यस्तो कुरा बुझ्छु, साङ्केतिक कुरा बुझ्दिनँ है। मलाई चाहिँ स्पष्टै भन्नुपर्छ।
साङ्केतिक कुरा
कति वर्ष भयो तपाईँ जानुभएको
किन स्पष्ट बोल्नु
बुझ्नुहुन्न,
फेरि बाहिरतिर?
लिउ राख्नु ल, नभएर नि गयो। तपाईँहरूलाई चाहिँ देखाउनै नहुने रहेछ मैले। मलाई पनि पठाइदिनु न हो डलर, कहाँबाट हुनुहुन्छ पनि?
गाह्रो छ हौ।
मारो
मारो मुझे।
मलाई पनि डलर पठाइदिनु न, म एक बोतल चिसो खाइदिन्छु
मारो
साथीहरू होइन, तिनजनाको रियाक्सन खिच्नु आएको, एउटाले रियाक्सन गरेन।
एउटा डलरले।
सधैँ म यसरी लाउँछु कि क्या हो यो गाइजहरूले मलाई केही भनेनन् हौ।
टाँसिएको चाहिँ छ।
अहिले चाहिँ अरे अघि त केही भन्नु भएन।
होइन, म त मेकअप गरेको होला भन्दैछु त के गरेको छ र? अनौठो अनौठो चाहिँ देखिरहेको छ कि तर मुखैभरि के दलिरहेको,
यहाँ अघि नै हामी सेलाइसक्यौँ है।
हजुर
यहाँ हेर्नु न छोरीको
यिनीहरूले के दलिरहेछ?
दलेर आएको होइन, पर्मिला दिदीलाई झुक्क्याउनु भनेर देखे पो त अनि।
कति बजी पक्यो तपाईँकोतिर त्यहाँ?
होइन, देख्नु त देखेको कि म त अहिले उता गरेको होला, वास्ता गरिनँ।
ए सुत्नु हुने होला अब।
आज के खालको गरिरहेछ भन्छु नि क्या, मैले नभनेको अघि देखेको।
मलाई अघि नै थाहा थियो क्या, यस्तै लाएको होला माइलीले भनेर सोच्नुहुन्छ होला भन्दै आएको, सेम त्यस्तै भन्नुभयो। नो रियाक्सन, नो रियाक्सन, गाह्रो छ।
हामी त खाइसकेको, हामी अलिक छिटो खालको छौँ क्या खाना खानुमा त।
आज बरु हेमन्त बहिनीले फर्स्टमै रियाक्सन दिनुभएको छ।